उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा सुजता सुनुवारको नमस्कार। उज्यालो रेडियो नेटवर्क उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। विदेशी आयोजना र कर्मचारीको आलोचना गरेकै आधारमा कसैलाई कारवाही नगर्न सर्वोच्चको आदेश, विचार र अभिव्यक्तिको स्वतन्त्रताको सामना गर्नुपर्ने। पछिल्लो 24 घण्टामा थपिने संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको कोरोनाका सक्रिय संक्रमितको संख्या 22,000 जनामा झर्यो। शेयर बजार 114 अंकले घट्यो, 225 मध्ये 9वटा कम्पनीको शेयर मात्रै हरियो। रुसको एउटा विश्वविद्यालयमा गोली चल्दा कम्तीमा 8 जनाको ज्यान गयो, 20 जना भन्दा धेरै घाइते। र आइपीएल क्रिकेटमा आज कोलकाता र बेंगलोर खेल्दै। नेपाल खबरमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले विदेशी आयोजना र त्यसमा कार्यरत कर्मचारीका विषयमा नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारवाही नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले भदौ 18मा गृह मन्त्रालयको विज्ञप्तिले नागरिकको वाक स्वतन्त्रताको अवज्ञा हुने ठहर गर्दै नकारात्मक टिक्का टिप्पणी गरेकै आधारमा कसैलाई धम्की, पक्राउ वा कारवाही नगर्न अन्तरिम आदेश दिएको हो। संविधानको धारा 17ले हरेक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको भन्दै सर्वोच्चले सकारात्मक, नकारात्मक र समीक्षात्मक टिप्पणीका आधारमा कसैलाई कारवाही नगर्न आदेश दिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र दार्चुलामा जयसिंह धामी बेपत्ताको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध गतिविधि भएपछि असोज 18 गते गृह मन्त्रालयले कारवाहीको धम्कीसहित विज्ञप्ति निकालेको थियो। गृहको विज्ञप्ति विरूद्ध नेपाली पार्टीको तर्फबाट अधिवक्ता प्रवेश केसीले रिट निवेदन दिनुभएको थियो। गृह मन्त्रालयको विज्ञप्तिप्रति राष्ट्रिय मानवाधिकार आयोग र नेपाल पत्रकार महासंघले पनि यसअघि विज्ञप्ति निकालेर विरोध जनाएका छन्। पछिल्लो 24 घण्टामा थपिने कोरोना संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको भएका छन्। 1095 जना नयाँ संक्रमित थपिएकोमा 2957 जना निको भएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2957 जना सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,52,170 जना पुगेको छ। 24 घण्टामा 13,817 जनाको परीक्षण गर्दा 1095 जना अर्थात् 7.92% संक्रमण पुष्टि भएको छ। हिजो पनि संक्रमण दर 7%मा झरेको थियो। अहिलेसम्म नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,74,629 जना पुगेको छ। यस्तै थप 8 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,048 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या पनि 22,300 जनामा झरेको छ। 371 जनाको आईसीयू र 108 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 22,192 जनाले खोप लगाएका छन्। नेपालमा 55,88,517 जनाले पूर्ण मात्रा र 62,15,856 जनाले पहिलो मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितले काठमाडौँको माइती घरमा धरना कार्यक्रम सुरु गरेका छन्। मुआवजा लगायतका विषय छिट्टो टुंग्याएर आयोजना अघि बढाउनुपर्ने माग गर्दै बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले धरना सुरु गरेको हो। कार्यक्रममा गोर्खाका सांसद समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काममा ढिलो हुनु लज्जास्पद भएको बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी विकास समिति बनाएर डीपीआर बनाउने, विस्तृत परियोजनाको रूपमा कार्यान्वयन गर्ने प्रक्रिया र मुआब्जा वितरणको काम सुरु गरे पनि बिचौलियाका कारण काम सम्पन्न नहुनु दुखद भएको बताउनुभयो। धरना एक हप्तासम्म चल्ने सरोकार समितिका संयोजक हरेराम ढकालले जानकारी दिनुभयो। आयोजना प्रभावितले घर, गोठ संरचना र बोट बिरुवाको यथार्थ लगत संकलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर, गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रासकट्टी नगर्न सरकारसँग माग गरेका छन्। शेयर बजार आज 114 अंकले घटेको छ। बिहान बजार खुल्ने बित्तिकै ओह्रालो लागेको नेप्से बेला बेला उतार चढाव हुँदै 114.02 अंकले घटेर 2698 बिन्दुमा झरेको हो। आज कारोबार भएका सबै समूहको सेयर घटेर राताम्य भएको छ। आज 225वटा कम्पनीको सेयर कारोबार भएकोमा 9वटा कम्पनी बाहेक सबै अर्थात् 216वटा कम्पनीको सेयर ओह्रालो लागेको छ। 11वटा कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार राताम्य हुँदा पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। नेप्से घटे पनि कारोबार रकम भने बिस्तारै बढ्न थालेको छ। आज 1 करोड 73 लाख किता सेयर 8 अर्ब 49 करोड 34 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 40 करोड 35 लाख रुपैयाँको सेयर किनबेच भएको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई आफ्नै पार्टीका कार्यकर्ताले मुक्का हाने, देशका धेरै ठाउँको मौसम बदली भई केही ठाउँमा पानी पर्दै लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले विदेशी आयोजना र कर्मचारीको आलोचना गरेकै आधारमा कसैलाई कारवाही नगर्न सर्वोच्चको आदेश, पछिल्लो 24 घण्टामा थपिने कोरोना संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको, सेयर बजार 114 अंकले घट्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीमाथि आफ्नै पार्टीका कार्यकर्ताले मुक्का प्रहार गरेका छन्। बुटवल 3 ज्योतिनगरमा पहिरो अवलोकनका लागि गएका प्रमुख सुवेदीमाथि अनेरा सबेउका जिल्ला कमिटी सदस्य समेत रहेका गणेश पंगेनीले मुक्का प्रहार गरेको प्रहरीले बताएको छ। पहिरो पीड़ितका समस्यालाई बेवास्ता गरेको र कामभन्दा अवलोकनमै ध्यान दिएको भन्दै मुक्का हानेको पंगेनीले बताएका छन्। भदौ 13 गते पहिरो खस्दा ज्योतिनगरमा 2 दर्जन घरमा क्षति पुगेको थियो। आजको पहिरोले त्यहाँ थप 9 घरमा क्षति पुर्याएको छ। उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी एमाले रूपन्देही जिल्ला कमिटिका अध्यक्ष समेत हुनुहुन्छ। देशका धेरै ठाउँको मौसम बदली भई केही ठाउँमा पानी परेको छ। बागमती, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो र पूर्वी क्षेत्रका धेरै ठाउँमा मध्यमदेखि हल्का खालको वर्षा भएको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। आज काठमाडौँका केही ठाउँमा पानी परे पनि केही ठाउँमा भने पानी नपरेको मौसमविद अर्यालले जानकारी दिनुभयो। राति पनि काठमाडौँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। अब विदेशको खबर। रुसको एउटा विश्वविद्यालय परिसरमा एक विद्यार्थीले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 8 जनाको ज्यान गएको छ। प्रमुख अपराधको जाँच गर्ने रुसको छानबिन समितिले पर्म स्टेट युनिभर्सिटीमा भएको आक्रमणमा 20 जना भन्दा धेरै घाइते भएका बताएका समाचार संस्था एएफपीले जनाएको छ। कतिपय शिक्षक तथा विद्यार्थीहरू भवनभित्र लुकेर तथा भागेर ज्यान जोगाएका थिए। आक्रमण गर्ने बन्दुकधारीलाई पक्राउ गरेको रुसको प्रहरीले जनाएको छ। रुसमा विश्वविद्यालयमा यसै वर्ष बन्दुक आक्रमण भएको यो दोस्रो पटक हो। रुसका शिक्षण संस्थामा कडा सुरक्षाका कारण यस्ता घटना कमै हुने गरेका छन्, तर पछिल्लो समय विश्वविद्यालयमा घटना दोहोरिएको छ। 2021 को मे महिनामा काजानमा रहेको एक विद्यालयमा पूर्व विद्यार्थीले गोली चलाउँदा 9 जनाको ज्यान गएको थियो। अब खेल खबर। इन्डियन प्रिमियर लीगका आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्नेछन्। खेल राति 7:45 बजे जाहेद क्रिकेट स्टेडियम युएईमा सुरु हुनेछ। 10 अङ्क जोडेको बेंगलोर अङ्क तालिकाको तेस्रो स्थानमा छ भने कोलकाता 4 अङ्कका साथ सातौं स्थानमा छ। चेन्नई सुपर किङ्स शीर्ष स्थानमा छ। गए राति भएको खेलमा मुम्बई इन्डियन्सलाई 20 रनले हराउँदै चेन्नईले शीर्ष स्थानमा पुगेको हो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। विदेशी आयोजना र कर्मचारीको आलोचना गरेकै आधारमा कसैलाई कारवाही नगर्न सर्वोच्चको आदेश, विचार र अभिव्यक्तिको स्वतन्त्रताको सम्मान गर्नुपर्ने। पछिल्लो 24 घण्टामा थपिने संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको, कोरोनाका सक्रिय संक्रमितको संख्या 22,000 जनामा झर्यो।
शेयर बजार 114 अंकले घट्यो। 225 मध्ये 9वटा कम्पनीको शेयर मात्रै हरियो। रुसको एउटा विश्वविद्यालयमा गोली चल्दा कम्तीमा 8 जनाको ज्यान गयो, 20 जना भन्दा धेरै घाइते। र आइपीएल क्रिकेटमा आज कोलकाता र बेंगलोर खेल्दै। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्यालौं। नमस्कार।